जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही पौष 18 गते कौडा खेलिरहेको अवस्थामा 15 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले शनिबार राति तनहुँको ब्यास नगरपालिका 11 मजाङदी स्थित 45 वर्षीय नारायण भन्ने खगेन्द्र गुरुङले सञ्चालन गरेको मजाङदी कटेजमा जुवा कौडा खेलिरहेको अवस्थामा निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले 1,75,040 रुपियाँ नगद र 16वटा गोटी कौडा समेत बरामद गरेको छ। निजहरू विरुद्ध जुवाता सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्लामा बढ्दै गइरहेको लागुऔषध कारोबार तथा यसको प्रयोगलाई नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय कास्की तथा कास्की मातहतका प्रहरी इकाइहरू सक्रिय रूपमा खटिरहेका छन्। प्रहरीलाई प्राप्त भएको सही सूचना र सक्रियताको प्रतिफलस्वरूप कास्की प्रहरीले गत हप्ता लागुऔषध नियन्त्रणमा सफलता प्राप्त गरेको मान्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका प्रहरी कार्यालयहरूले गत हप्ता मात्र 5वटा लागुऔषध सम्बन्धी मिसन सफल पारेका छन्। गोप्य सूचनाको आधारमा खटिएको कास्की प्रहरीको टोलीले गत हप्ता मात्र 10 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा फेदीखोला 2 सर्केटारीका 29 वर्षीय प्रदीप विक, जिल्ला रुकुम भूमे गाउँपालिका 2 की 56 वर्षीय कुमारी बुढा मगर, जिल्ला कास्की पोखरा महानगरपालिका 32 खुदीखोलाका 19 वर्षीय विकास थापा, जिल्ला कास्की पोखरा महानगरपालिका 9 नयाँ बजार बस्ने वर्ष 32 को लाउरे भन्ने आशिष राणा, पोखरा 17 छोरेपाटन बस्ने वर्ष 39 को ध्रुवबहादुर थापा, बगर बस्ने वर्ष 30 को बिक्की भन्ने नवीन कुमार गुरुङ, सभागृह चोक बस्ने वर्ष 22 की सुस्मिता गुरुङ, जिल्ला स्याङ्जा वालिङ नगरपालिका 4 का 24 वर्षीय विक्रम गुरुङ, पोखरा महानगरपालिका 16 जैमुरी चोक बस्ने वर्ष 32 को अनिल खड्की र पोखरा 17 ड्यामसाइड बस्ने वर्ष 35 को दीपक भारती रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले लागु औषध ब्राउन सुगर 13.01 ग्राम, नाइट्राभेट, डायजापाम, नुर्फिन र फेनार्गन गरी जम्मा 1074 चक्की, चरेस 1 किलो 230 ग्राम र गाँजा 2 किलो 730 ग्राम तथा 38,350 रुपियाँ रकम समेत बरामद गरेको छ। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। यही पौष 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले अवैध हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 5 रिभान बस्ने 34 वर्षीय गणेश गुरुङ रहेका छन्। पक्राउ परेका निजको साथबाट प्रहरीले एक थान एकनाले भरुवा बन्दुक, सोही बन्दुकमा लाग्ने एक थान केप, 15 ग्राम बारुद बरामद गरेको छ। पक्राउ परेका निज उप हात हतियार तथा खरखजना सम्बन्धी मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। यही पौष 19 गते जिल्ला प्रहरी कार्यालय पर्वतले प्रहरी कर्मचारीलाई जथाभावी गाली गलौज गर्ने एकजनालाई मुद्दा दर्ता गरेको छ। जिल्ला पर्वत कुस्मा नगरपालिका 12 का 46 वर्षीय झलक प्रसाद रिमालले जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी कर्मचारीलाई अश्लील शब्द बोलेपछि उनलाई अभद्र व्यवहार गरेको अभियोगमा पक्राउ गरिएको हो। रिमाललाई जिल्ला प्रशासन कार्यालय पर्वतबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्माज्यूबाट सोमबार गण्डकी प्रदेश प्रहरी कार्यालयको निरीक्षण भ्रमण सम्पन्न भएको छ। निरीक्षण भ्रमणका क्रममा आन्तरिक मामिला मन्त्री विश्वकर्माले गण्डकी प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेका विभिन्न शाखा मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूको भौतिक संरचना, जनशक्ति व्यवस्थापन तथा प्रहरी गतिविधिबारे जानकारी समेत लिनुभयो। सो क्रममा उहाँले प्रदेश प्रहरी र प्रदेश सरकार एउटै सिक्काका दुई पाटा भएको चर्चा गर्दै प्रदेश सरकार र प्रहरीको सम्बन्धलाई अझ बढी सुदृढ, सबल र प्रगाढ बनाई जनताको संविधानको रक्षा र पालना तथा नागरिकको जीवन रक्षाको लागि सबै निकाय गम्भीर हुनुपर्ने बताउनुभयो। आत्महत्या, महिला तथा बालबालिका विरुद्ध हुने हिंसाप्रति राज्य अत्यन्तै संवेदनशील रहेको बताउँदै त्यस्ता हिंसा न्यूनीकरणको लागि गम्भीरतापूर्वक लिन समेत उहाँले उपस्थित प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभयो। प्रहरी राज्य र समाजको अभिन्न अङ्ग रहेको चर्चा गर्दै आन्तरिक मामिला मन्त्री विश्वकर्माले प्रहरीको साथसाथै नागरिकको भूमिकालाई समेत सहजता एवं सफलताका साथ निर्वाह गर्न प्रहरी कर्मचारीहरूले सक्षमता प्राप्त गर्नेमा विश्वास व्यक्त गर्नुभयो।
सो अवसरमा धन्यवाद ज्ञापन गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीले आन्तरिक मामिला मन्त्रीज्यूबाट भएको अत्यन्तै सारगर्भित, समय सापेक्ष र व्यावसायिक निर्देशन कार्यान्वयनका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रदेश प्रहरीले प्राप्त गरेको आन्तरिक मामिला मन्त्रालयको वर्तमान नेतृत्वबाट आगामी दिनमा गण्डकी प्रदेश प्रहरी थप व्यावसायिक र ऊर्जावान हुने विश्वास व्यक्त गर्नुभयो। विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराको साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोक पोखराले गत हप्ता पनि विभिन्न जनचेतनामूलक कार्यक्रम तथा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेको छ। सेवा केन्द्रका अध्यक्ष धर्मदत्त आचार्यको प्रमुख आतिथ्यतामा भएका उक्त कार्यक्रमहरूमा टोल सरसफाई, लैङ्गिक हिंसाको अन्त्य, साइबर अपराध तथा ट्राफिक सचेतना सम्बन्धी विषय विज्ञहरूबाट प्रशिक्षण प्रदान गरिएको थियो। समाजमा विद्यमान समस्याहरूलाई नेपाल प्रहरी सङ्गठनको हातेमालोले समाधान गरी सभ्य र सुसंस्कृत समाजको निर्माण गर्ने उद्देश्यले गरिएका उक्त कार्यक्रमहरूबाट सर्वसाधारण जनता प्रत्यक्ष लाभान्वित भइरहेका छन्। सेवा केन्द्रले यही पौष 12 गते पोखरा 8 फिर्केमा महिला हिंसाको वर्तमान अवस्था तथा कानुनी उपचार, 16 गते पोखरा 15 रामबजारमा महिला तथा बालबालिकामा हुने अपराध र वर्तमान कानुनी व्यवस्था र 19 गते जनप्रिय माध्यमिक विद्यालय सिमलचौरमा ट्राफिक सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको थियो। समाजमा रहेका कतिपय नागरिकमा भएका कानुनी अनभिज्ञतालाई मध्यनजर गरी जनतालाई सुसूचित गराउन सञ्चालन गरिएका उक्त कार्यक्रमहरू नेपाल प्रहरीको सहकार्यमा गरिएका थिए। यसका साथै उक्त सेवा केन्द्रले टोल सफा भएमा सरुवा रोगको महामारीबाट बाँच्न सकिने र सरसफाईको सुरुवात आफैबाट गर्ने नारासहित पोखरा 9 नयाँ बजारमा टोल सरसफाई अभियान समेत सञ्चालन गरेको छ। नागरिक सचेतना तथा प्रशिक्षणबाट समाज रूपान्तरणमा लागि परेको यस सेवा केन्द्रले नागरिककै सहभागितामा परिवर्तन सम्भव छ भनी यस्ता किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा यही पौष 19 गते कास्की पोखरा 4 गैरापाटनमा रहेको नवीन माविमा लागु औषध दुर्व्यसनी सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरी गरिएको उक्त प्रशिक्षण कार्यक्रममा लागु औषध दुर्व्यसनी, लागु औषध सेवनबाट हुने अवसरहरू र कानुनी व्यवस्थाका प्रस्तुतिकरणहरू गरिएको थियो। कार्यक्रममा विद्यार्थीबाट उठेका जिज्ञासाहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक खगेन्द्र लामिछानेले प्रश्नोत्तरका माध्यमबाट प्रस्ट्याउनु भएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना र सामुदायिक प्रहरी सेवा केन्द्र बगरको समन्वयमा कास्की पोखरा महानगरपालिका 2 मिरुवा स्थित रहेको श्री ज्ञानुबाबा सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थीहरूसँग प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको कार्यालय भवनमा यही पौष 12 गते भएको उक्त कार्यक्रममा जनतालाई प्रदान गरिने प्रहरी सेवा प्रवाह तथा महिला बालबालिकामाथि हुने अपराध र कानुनी व्यवस्था लगायतका विषयमा जानकारी गराउनुका साथै सम्पूर्ण विद्यार्थीहरूलाई जरुरी टेलिफोन नम्बरहरू अङ्कित कलम समेत प्रदान गरिएको थियो। दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
अनि सर मास्क खै त तपाईँको?
ए मास्क गोजीमा छ नि सर।
ल यसरी भयो ल, जाउँ सर, उता जाउँ त, उता जाउँ। साइड आउनुहोस्। अनि सर मास्क गोजीमा राख्ने कि सही तरिकाले लगाउने त?
ए सर पनि एक्लै स्कुटी चलाउँदा नि मास्क लाउनु पर्छ र भने, त्यही माथि मास्क लाम किन लाउँ, मेरै कुरो त हो नि सर।
त्यस्तो होइन सर, एक्लै हिँड्दा पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। तपाईँले लगाएको मास्कले मेरो सुरक्षा गर्छ अनि मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। तपाईँ हामी सबैको जिम्मेवारीले नै कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। अब पनि हेलचेक्राइ गरियो भने सर फेरि अर्को मौका नआउन सक्छ नि, सचेत बनाऊ।
असाध्यै राम्रो कुरा गर्नुभयो सर हजुरले। यो महामारीको अवस्थामा हामी सबै आफ्नो ठाउँमा सचेत हुन जरुरी छ।
तपाईँ हामी सबैले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गरौँ। कोरोनाबाट आफू पनि सुरक्षित रहौँ, घर परिवार र समाजलाई पनि सुरक्षित राखौँ। हामी तपाईँकै सुरक्षाका लागि सदैव खटिरहेका छौँ र खटिरहने पनि छौँ।
जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै,
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
हो बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। बदमासी र अपराधीलाई तह लाउँछ पहिले,
बदमासी र अपराधीलाई तह लाउँछ पहिले।
चोट पीडा हटाउँदै अघि बढ्छ जहिले।
हो चोट पीडा हटाउँदै अघि बढ्छ जहिले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। धुलो धुवाँ सहन्छ ऊ थाके भन्दैन कहिल्यै,
धुलो धुवाँ सहन्छ ऊ थाके भन्दैन कहिल्यै।
पानी झरी चर्को घाम पाके भन्दैन कहिल्यै।
पानी झरी चर्को घाम पाके भन्दैन कहिल्यै।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। छोरा छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै,
छोरा छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै।
नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले।
हो नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
राष्ट्र सेवक हौँ हामी प्रहरी, राष्ट्र सेवक हौँ हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल,